पहिचान गुमाइरहेको, आइडेन्टिटी गुमाइरहेको मेरो परिवार, मेरो हिजोको नेपाली दाजुभाइ, नेपाली सन्तानहरू जोड्ने एउटा पुलको काम कहिले गर्न सक्छु भन्ने खड्किरहन्थ्यो। भोइस अफ नेपालको प्लेटफर्मलाई मैले रोजेँ। नेपाली भएर बाँचौँ भन्ने मेसेज दिन चाहन्छु। यो प्रतिबद्धता म यहाँबाट जाहेर गर्न चाहन्छु। मेरो हजुरबुवा भन्नुहुन्थ्यो, हजुरबुवा म नेपाल गएँ, यदि भुटान पुगेँ भने के ल्याइदिउँ गिफ्ट भन्दाखेरि मिल्छ भने अलिकति माटो ल्याइदिए, नेपाली माटो, भुटानको माटो अलिकति ल्याइदिए भन्नुहुन्थ्यो। ट्रफी उचाल्दै गर्दाखेरि म नेपाली, अब चाहिँ म पक्का नेपाली, सच्चा नेपाली, नेपाली नागरिक मेरो लागि यही हो भनिरहँदाखेरि आज मुख्यमन्त्रीज्यूले यो ठाउँमा उहाँको काखमा बोलाएर यो सम्मान, यो आशीर्वाद दिँदाखेरि त्यो मैले बोलेको कुरा, यो भोइस अफ नेपालको ट्रफी नै मेरो नागरिकता हो भनेको चाहिँ चिजलाई चाहिँ लालमोहर लगाइदिएको मैले आभास गरेको छु।
त्यसकारण आज म अठोट गर्न चाहन्छु, तत्कालै यस प्रदेशको सरकारको प्रमुखको हैसियतले मैले पहल कदमी लिनेछु। सङ्घीय सरकारसँग र सम्बन्धित शरणार्थीहरूसँग, त्यहाँ भएका संस्थाहरूसँग आवश्यक छलफल गरेर परामर्श गरेर म अगाडि बढ्नेछु।
सिमली छायामा बसी भरिला लामो सास फेरेको, उमेर भइसक्यो 80, झन् ठुला दुःखले घेरेको।
रुद्राक्षको माला र खादाले सम्मान गर्नुभएको छ।
धन्यवाद छ कृष्ण कँडेलजीलाई र सिङ्गो इन्द्रेणी परिवार। सर्वप्रथम यहाँहरू सबैलाई प्रदेश नम्बर 1 प्रदेश सरकार मुख्यमन्त्री कार्यालयमा म यहाँहरूलाई हार्दिक स्वागत भन्न चाहन्छु। हामी एकदमै एउटा सुखद एउटा क्षणमा सन्दर्भमा अहिले हामी यहाँ उपस्थित भइरहेका छौँ। भर्खरै the voice of Nepal season 3 को विनर विजेता हाम्रो किरण गजमेर भाइ हाम्रो सामुन्नेमा हुनुहुन्छ। म उहाँलाई सिङ्गो प्रदेश सरकार, सम्पूर्ण प्रदेशवासी दाजुभाइ तथा दिदीबहिनीहरूको तर्फबाट म हार्दिक बधाई भन्न चाहन्छु। धेरै धेरै शुभकामना भन्न चाहन्छु। हामी असाध्यै नै गौरवान्वित छौँ। गर्वले हाम्रो छाती फराकिलो बनेको छ, हाम्रो शिर उच्च बनेको छ। यस प्रदेशबाट अमेरिकामा पुगेर जुन प्रकारले त्यहाँ समय उहाँले बिताउनु भयो, तर आफ्नो माटो, आफ्नो देश, आफ्नो देशको एउटा स्वाभिमानलाई अलिकति पनि नभुलिकन आफ्नो राष्ट्र र राष्ट्रियतालाई उच्च शिरमा राखेर एउटा गीतको माध्यमबाट, स्वरको माध्यमबाट, सङ्गीतको माध्यमबाट जुन प्रकारले उहाँले आफूलाई एउटा जुन स्थानमा, जुन उचाइमा उभ्याउन सफल हुनुभएको छ, यो असाध्यै नै खुसीको कुरा हो। मौलिक संस्कृतिहरूलाई जगेर्ना गर्दै, त्यसको संरक्षण गर्दै उहाँले हर समय मुलुकलाई र नेपाली जनताहरूलाई एउटा ठुलो एउटा then निरन्तर आफ्नो क्षेत्रको माध्यमबाट उहाँले दिइरहनु भएको छ। आज उहाँ समेत हाम्रो साथमा हुनुहुन्छ, किरण गजमेर भाइको साथमा हुनुहुन्छ। आगामी दिनहरू त्यत्तिकै पनि सुखद र उज्यालो हुने कुराको म अनुमान गर्छु। यस हिसाबले म धेरै धेरै बधाई र शुभकामना भन्न चाहन्छु। आगामी दिनहरूमा आज संक्षिप्त रूपमा म पनि आजै काठमाडौँबाट आउँदा आउँदै अलिकति कार्यव्यस्तताको बिचमा छोटो समयमा एउटा खादा लगाएर हाम्रो प्रदेशको एउटा पहिचानको रूपमा रहेको एउटा उत्पादित हाम्रो रुद्राक्ष, जो यस प्रदेशमा मात्रै यो फल्छ, यो बेग्लै एउटा यसको महत्त्व छ। यो रुद्राक्षको राजधानीको रूपमा पनि यो प्रदेशलाई चिन्न सकिन्छ। रुद्राक्षको एउटा मालाले उहाँलाई मैले स्वागत गरेको छु, उहाँलाई बधाई ज्ञापन गरेको छु। तर हामी आगामी निकट समयमा कुनै औपचारिक एउटा कार्यक्रमका साथमा हामी उहाँलाई विशेष एउटा सम्मान पनि गर्नेछौँ। म त्यो कुरा पनि यहाँहरूको बिचमा अवगत गराउन चाहन्छु। मैले सुने उहाँले the voice of Nepal season 3 को विनर बन्दै गर्दा उहाँले प्राप्त गर्नुभएको पुरस्कार राशिलाई एउटा सामाजिक क्षेत्रमा, मानवीय स्वास्थ्यको क्षेत्रमा लगानी गर्ने उद्घोष गर्नुभएको छ। त्यसबाट बुझ्न सकिन्छ कि उहाँको भावना, उहाँको चेतना, उहाँको प्रतिबद्धता, उहाँले देश र जनताप्रति निर्वाह गर्नुपर्ने दायित्व कति बोध मतलब उहाँले गर्नुभएको रहेछ भन्ने कुरा त्यहाँबाट बुझ्न सकिन्छ। त्यही अभिव्यक्तिबाट, त्यही उद्घोषबाट उहाँले थप अर्को एउटा उचाइ हासिल गर्नुभएको छ। उहाँले आफ्नो कद बढाउनु भएको छ। एकदमै खुसी व्यक्त गर्न चाहन्छु। र यस प्रकार आगामी दिनहरूमा हाम्रो देशलाई सुन्दर बनाउने, समृद्ध बनाउने, बलियो र शक्तिशाली बनाउने, धनी, सुखी र सम्पन्न बनाउने अभियानमा हामी सँगसँगै अगाडि बढ्नेछौँ। सबै क्षेत्र, सबै फिल्डहरूबाट हामीहरू हातमा हात र काँधमा काँध मिलाउँदै अगाडि बढ्न सक्दा नै हामीले राखेको आकाङ्क्षा समृद्ध नेपाल र सुखी नेपालीको आकाङ्क्षा पुरा हुन सक्दछ। त्यसैले एउटा विकास र समृद्धिको एउटा फराकिलो यात्रामा भौतिक पूर्वाधार लगायतका सुख र सुविधाहरूको पहुँच, त्यसको उपभोगको साथसाथै हाम्रो नेपालको जुन एउटा मौलिक पहिचान र परिचय छ, त्यो भूगोलको हिसाबले, हिमाल पहाड तराईले जोडिएको हिसाबले, विविधतै विविधताले भरिएको परिचय र पहिचानको हिसाबले 125 भन्दा बढी जात जातिहरू बसोबास गर्छन् नेपालमा। यो संसारमै एउटा नौलो परिचय हो। 123 भन्दा बढी भाषाभाषीहरू बोल्ने नेपालीहरू बस्छन् यस देशमा। यो बेग्लै परिचय र पहिचान हो। हामीसँग प्राकृतिक हिसाबले एउटा सुन्दर प्राकृतिक उपहारहरूले भरिएको हिमालय हिमाल, तालै ताल, झरनै झरना, सुन्दर डाँडा काँडा, यस प्रकारको एउटा परिचय र पहिचान बोकेको यो संसारमा एउटै मात्र देश नेपाल हो। गीतको माध्यमबाट, सङ्गीतको माध्यमबाट, कलाको माध्यमबाट, साहित्यको माध्यमबाट अनेक ऐतिहासिकता, इतिहास, सभ्यता र संस्कृतिले भरिपूर्ण भएको देश। यसरी आगामी दिनहरूमा हामीले हाम्रो देशलाई एउटा बेग्लै पहिचान र परिचयका साथमा संसारका सामुन्नेमा हामी चिनाउन सक्नेछौँ। त्यसका साथमा विश्वभरिका मानिसहरूले यस देशमा आकर्षित गर्न सक्नेछौँ र हाम्रो विविधतालाई उनीहरूले हेर्नेछन्, अध्ययन गर्नेछन्, खोजी गर्नेछन्, अनुसन्धान गर्नेछन् र एउटा अनुसन्धानको एउटा यस्तो मतलब थलो हाम्रो नेपाल बन्नेछ। तर वास्तवमै यो विविधताको एउटा खानी हाम्रो सुखको, हाम्रो समृद्धिको, हाम्रो सम्पन्नताको एउटा आधार बन्नेछ। यसरी आगामी दिनहरूमा तपाईँको प्रतिभा, तपाईँको त्यो प्रतिबद्धता, तपाईँको त्यो एउटा अठोट, तपाईँको चाहिँ उद्घोषले एउटा नयाँ उत्साह हासिल गर्दै जानुपर्छ, जाओस्। हामी सबै तपाईँको चाहिँ साथमा रहनेछौँ।
यो प्रतिबद्धताका साथमा तपाईँ अनि सम्पूर्ण यहाँ उपस्थित हुनुभएका परिवारहरूलाई, हाम्रो कृष्णजीको सिङ्गो टिम, अन्य सञ्चारकर्मी मित्रहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गरेर पुनः एकपल्ट हार्दिक बधाई अनि शुभकामनाका साथमा मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
माननीय मुख्यमन्त्रीज्यूलाई मेरो एउटा मात्रै सानो जिज्ञासा छ। यहाँले संसारभरि हेर्नुभएका दर्शक र साँच्चै राष्ट्रभक्ति भाव र मुटुमा वीरता उमारेर आफूलाई जुनसुकै ठाउँ बस्दा पनि नेपाली माटोसँग हरपल बिउझाइराख्ने त्यो ठुलो समुदायलाई यहाँले के सोचिराख्नु भएको छ, यति भनिदिनुको लागि आग्रह गर्दछु।
धन्यवाद छ। वास्तवमा यस प्रसङ्गमा मैले केही कुराहरू अघि नै राख्नु पर्थ्यो, तर मैले छुटाएँ। वास्तवमा कृष्णजीले भन्नुभए जस्तो भुटानी शरणार्थीहरू अहिले पनि यस प्रदेशमा लगभग 6देखि 7 हजारसम्म अहिले पनि रहनुभएको चाहिँ अवस्था छ। हामी यसका बारेमा संवेदनशील छौँ। विगतमा सरकारले र सम्बन्धित पक्षहरूले समन्वय गरेर तेस्रो मुलुकमा उहाँलाई पठाउने काम भयो, तर त्यस पश्चात आज बाँकी रहनुभएका उहाँहरूको हकमा के हुन्छ र के गर्ने भन्ने यो एउटा असाध्यै नै यो टटकाको एउटा समस्या हो, यो एउटा संवेदनशील विषय हो। त्यसैले यसका बारेमा म यहाँलाई यति भन्न चाहन्छु कि हामी तत्कालै हामीले औपचारिक अनौपचारिक कुराकानीहरू त हामीले नियमित रूपमा गर्दै आएका छौँ, तर सोलुसन कसरी गर्ने, उहाँहरूलाई हामी तेस्रो मुलुकमा पठाएर नै उहाँहरूलाई व्यवस्थापन गर्ने वा उहाँहरूलाई यही माटोमा यही ठाउँमा एउटा वैधानिक रूपमा स्थायी रूपमा उहाँहरूलाई बसोबास गर्ने प्रबन्ध गर्ने वा अरू विकल्पहरू के हुन सक्दछ। एउटा निकासमा पुग्नै पर्छ, एउटा समाधानमा पुग्नै पर्छ। त्यसकारण आज म अठोट गर्न चाहन्छु, तत्कालै यस प्रदेशको सरकारको प्रमुखको हैसियतले मैले पहल कदमी लिनेछु सङ्घीय सरकारसँग र सम्बन्धित शरणार्थीहरूसँग, त्यहाँ भएका संस्थाहरूसँग आवश्यक छलफल गरेर परामर्श गरेर म अगाडि बढ्नेछु। म फेरि पनि किरण गर्छु, मेरो भाइलाई धेरै बधाई भन्न चाहन्छु कि नेपालीहरूको शिरलाई उच्च बनाउने र नेपाली माटोलाई उर्वर बनाउने र सारा नेपालीहरूको एउटा इज्जत र प्रतिष्ठा बढाउने काममा जुन प्रकारले तपाईँले एउटा मूल्य योगदान गर्नुभएको छ, यो जति प्रशंसा गरे पनि कमै हुन्छ। त्यसैले फेरि बधाई अनि शुभकामना व्यक्त गर्दै कृष्ण कँडेलजीले राख्नुभएको एउटा जिज्ञासाको सन्दर्भमा मैले यति कुरा राखेर मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद।
आज हामी बसेका छौँ मुख्यमन्त्रीसँग। किरण गजमेर यो सम्मानले पर्नु भएको छ दङ्ग, अझै यसमा गीत सङ्गीतको थप्नुहुन्छ रङ्ग।
सम्माननीय मुख्यमन्त्रीज्यू, आदरणीय कलाकारिता क्षेत्रका एकदमै दिग्गज कलाकार, हाम्रो अभिभावक नै भन्छु कृष्ण कँडेलज्यू, इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसनका एमडी हाम्रो रुद्र बान्देज्यू, त्यसै गरी हाम्रो राम बान्देज्यू, हाम्रो सुरेश सर, सञ्जीव सर लगायत सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू यहाँ अहिले जति पनि यो हलभित्र यो माहौलमा हुनुहुन्छ, सबैलाई म नमन टक्र्याउन चाहन्छु अहिले हामीलाई हेरिरहनुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई पनि। र विशेष गरी आज यहाँ माननीय मन्त्रीज्यूले यो ठाउँमा उहाँको यो भवनमा यसरी एउटा सम्मानको लागि र एउटा आशीर्वाद दिनको लागि जसरी यहाँनिर आमन्त्रण गरिदिनु भयो, म एकदमै धेरै खुसी छु, एकदमै धेरै भाग्यमानी ठानेको छु आफूलाई। मैले एउटा सानो सपना त्यो शरणार्थी शिविरबाट त्यहाँ फुलेको एउटा कोपिला विभिन्न उतार चढाव, सुख दुःख लड्दै उठ्दै लड्दै उठ्दै आज अमेरिकाको जीवन बाँचिरहेको म आज फेरि नेपालमै आएर आफूले बोल्ने भाषा, आफूले लाउने वेशभूषा, आफूले जन्म लिएको ठाउँमा फेरि पनि एउटा फुल्ने प्रयासमा आएको छु। र मैले हिजो भोइस अफ नेपाल सिजन 3 को ट्रफी सम्पूर्ण देश तथा विदेशमा रहनुहुने मेरो आफन्तजनहरू, नेपाली भाषा, नेपाली जाति बोल्ने, नेपालीपन बाँचिरहनु भएको सम्पूर्ण यहाँहरूको माया आशीर्वादले नै यो भोइस अफ नेपालको ताजको भागीदार बनाइदिनु भएको। र त्यो ट्रफी उचाल्दै गर्दाखेरि पनि त्यो हिजोको शरणार्थी जीवनको, त्यो शरणार्थी अवस्थाको घाउ, पीडा, मलम, पीडाहरूको मलम लागेको जस्तो फिल भएर चाहिँ मैले ट्रफी उचाल्दै गर्दाखेरि म नेपाली, अब चाहिँ म पक्का नेपाली, सच्चा नेपाली, नेपाली नागरिक मेरो लागि यही हो भनिरहँदाखेरि आज मुख्यमन्त्रीज्यूले यो ठाउँमा उहाँको काखमा बोलाएर यो सम्मान, यो आशीर्वाद दिँदाखेरि त्यो मैले बोलेको कुरा, यो भोइस अफ नेपालको ट्रफी नै मेरो नागरिकता हो भनेको चाहिँ चिजलाई चाहिँ लालमोहर लगाइदिएको मैले आभास गरेको छु। आज मैले त्यो महसुस गरेको छु। माननीय मन्त्रीज्यूलाई म धेरै धेरै मेरो लाखौँ करोडौँ मेरो शिर झुकाएर मेरो दश औँली जोडेर नमन गर्न चाहन्छु। र विशेष गरी एउटा सानो सपना लिएर आएको थिएँ। मेरो पुर्खाहरू नेपालबाट भुटान जानुभयो, भुटानमा रहनसहन भयो, त्यहाँको नागरिक हुनुभयो र पछि विभिन्न खालको आन्दोलन, नेपालीपनलाई त्यागेर, नेपालीत्व त्यागेर बस्नुपर्छ भन्ने कुराहरूको आन्दोलन चलेपछि मलाई लाग्छ विश्वको कुनै पनि ठाउँमा देश तथा विदेशमा बस्नुहुने नेपालीहरूले आफ्नो नेपालीपन त्यागेर, नेपाली वेशभूषा, भाषा, साहित्य, सङ्गीतलाई त्यागेर बस्नुपर्छ भन्दा कोही नेपालीले पनि चुपो लागेर बस्नुहुन्छ जस्तो लाग्दैन। हाम्रो गौरवलाई हामी कहिले पनि भुल्न सक्दैनौँ। त्यही चिजलाई अँगालेर नेपालीपन लिएर नै बाँच्छौँ भनेर हामी त्यो देशबाट निकालिनु पर्यो, आएर शरणार्थी जीवन, शरणार्थी भएर बस्नु पर्यो। र फेरि त्यहाँबाट हाम्रो बाध्यता थियो, कुनै रोजाइ थिएन। अमेरिका, अस्ट्रेलिया, क्यानाडा र विकसित राष्ट्रहरू, विभिन्न राष्ट्रहरूमा अहिले हामी छौँ नेपाली भाषी भुटानीहरू। र हाम्रो बाध्यतावश हामी त्यहाँ पुगेर पनि कुनै दिन पनि मन खुसी भएन, कुनै दिन पनि नेपाललाई, नेपाली आमालाई, नेपाली माटोको सुगन्धलाई नसम्झिएको होइन, नेपालीपन नबाँचेको कुनै पनि दिन छैन। र त्यस हिसाबले मलाई जहिले पनि लाग्थ्यो कि मनमा खड्किरहन्थ्यो। शरणार्थी शिविरमा हुँदा त म एकदमै सानो थिएँ, त्यो बाल मनसायले त्यति कुराहरू बुझ्न सक्थिनँ। तर पछि बुझ्दै गर्दाखेरि त्यो कनेक्सन नेपाल भुटान हुँदै फेरि नेपाल फेरि अमेरिका, कता न कता मेरो पुर्खा, म जन्मेको हुर्केको ठाउँ, मेरो आफन्तजनहरूबाट त्यो टाढा त्यो एउटा फाटो आइरहेको छ, त्यो कनेक्सन हराइरहेको छ भन्ने जहिले फिल हुन्थ्यो। र बच्चैदेखि गाउँदै आएँ। मैले जानेको मेरो सरस्वती माताको then भनौँ या मेरो आमा बुवाको आशीर्वाद, मैले जन्मिँदै लिएर आएको सङ्गीत, त्यो सङ्गीतलाई लिएर एउटा सङ्गीतको ऊर्जालाई लिएर चाहिँ एउटा सानो त्यो पुलको काम, जहाँ कि मेरो पहिचान गुमाइरहेको, आइडेन्टिटी गुमाइरहेको मेरो परिवार, मेरो हिजोको नेपाली दाजुभाइ, नेपाली सन्तानहरू जोड्ने एउटा पुलको काम कहिले गर्न सक्छु भन्ने खड्किरहन्थ्यो। र भोइस अफ नेपालको प्लेटफर्मलाई मैले रोजेँ र भोइस अफ नेपालले हाम्रो सिङ्गो जाति नेपाली भाषी भुटानीहरूलाई त्यो एउटा सम्मान स्वरूप दिनुभयो, ठाउँ दिनुभयो। र साँच्ची नै आज मैले त्यो सानो सपना लिएर आएको थिएँ, सम्पूर्ण मेरो परिवार गुमेको आफन्तहरू मैले अब पाइसकेको छु भन्ने फिल गरेको छु। मुख्यमन्त्रीज्यूले पनि यहाँ बोलाएर यो सम्मान दिँदाखेरि मैले अझै धेरै मेहनत गर्नुपर्छ, अझै धेरै म लागि पर्नुपर्छ। मैले सम्पूर्ण देश तथा विदेशमा भएको मेरो आफन्तजनहरूको विश्वास, मायालाई निराशामा कहिल्यै बदल्नुहुन्न भन्ने मैले ठुलो अर्को प्रण गरेको छु। यहाँबाट म त्यो विश्वास पनि दिलाउन चाहन्छु। र यति हुँदै गर्दाखेरि मैले मलाई यहाँसम्म ल्याउनु हुने इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसनका सिइओ डिली अधिकारीज्यू, साथसाथै संस्थाका सम्पूर्ण मेम्बर्सहरू, पामा सँगसँगै व्यक्तिहरू, प्रत्येक स्टेट्सका कम्युनिटी, संस्थाहरू र प्रत्येक परिवारको प्रत्येक व्यक्ति जसले चाहिँ आफ्नो घाँस काटेर, जसले आफ्नो छोराछोरी, आफ्नो परिवारको खुसी थोरै चुडेर मलाई भोट गर्नुभएको थियो, नेपालमा मात्रै होइन विदेश सम्पूर्ण मलाई माया गर्नुहुने दर्शक श्रोताहरूलाई नमन गर्न चाहन्छु। र आज जुन खुसी मैले पाएँ, जुन मैले गुमेको परिवार मैले पाएँ, त्यो चाहिँ यो ताज पहिरिँदै गर्दाखेरि यो खुसी चाहिँ अब म जन्मेको माटो, म जन्मेको परिवेशमा फेरि एकचोटि खुसी बाँड्न चाहन्छु, त्यो माटोलाई एकचोटि फेरि छुन चाहन्छु, खुसियाली बाँड्न चाहन्छु भनेर आएको। मेरो हजुरबुवा भन्नुहुन्थ्यो, हजुरबुवा म नेपाल गएँ, यदि भुटान पुग्यो भने के ल्याइदिउँ गिफ्ट भन्दाखेरि मिल्छ भने अलिकति माटो ल्याइदिए, नेपाली माटो, भुटानको माटो अलिकति ल्याइदिए भन्नुहुन्थ्यो। सो अब हजुरबा त बितेर जानुभयो, तर त्यो हजुरबाको सपनालाई त्यस्ता मेरा हजुरबा जस्तो धेरै नेपाली भाषी भुटानीहरू हजुरबुवा आमाहरूको प्रतिनिधित्व गरेर अब म यो माटोमा फेरि आएको छु र त्यो माटोमा गएर पनि जन्मिएको ठाउँमा गएर म आज एकचोटि फेरि खुसी बाँड्नेछु र मन्त्रीज्यूप्रति फेरि पनि आभार व्यक्त गर्दै खुसी छु। हजुरको आशीर्वाद, हजुरले त्यो अघि बोल्नुभएको धेरै मिठो, धेरै मलाई इन्सपायर मिल्ने आशीर्वचनहरूलाई जहिले सिरोपर गरेर नेपालीपन बाँच्नेछु, नेपालीत्व जोगाएर म पछिको मेरो सन्तानलाई म नेपाली भाषा, साहित्य, सङ्गीत र नेपालीत्व स्प्रेड गर्न चाहन्छु, नेपाली भएर बाँचौँ भन्ने मेसेज दिन चाहन्छु। यो प्रतिबद्धता म यहाँबाट जाहेर गर्न चाहन्छु भन्दै म थोरै एउटा कोसेली स्वरूप यहाँले जुन मलाई आज यो क्षेत्रमा फलेको उत्पादन हुने यो रुद्राक्ष म आजीवन मसँगै राख्नेछु, एउटा यो मायाको कोसेलीलाई, र एउटा छोटो गीत गाएर हजुरलाई सम्मान व्यक्त गर्न चाहन्छु। यो सम्पूर्ण नेपालीहरूको आवाज हो। मैले भोइस अफ नेपालमा पनि गीत गाएको थिएँ। यो आदरणीय जीवन शर्माज्यूले गाउनुभएको सिमली छायामा बसी थोरै गुनगुनाउन चाहन्छु। यहाँहरूको ताली भयो भने मजा आउँछ है। सिमली छायामा बसी भरिया लामो सास फेरेको, उमेर भइसक्यो असी, झन् ठुला दुःखले घेरेको। सिमली छायामा बसी भरिया लामो सास फेरेको, उमेर भइसक्यो असी, झन् ठुला दुःखले